कुराहरू धेरै आइसकेको छ। हाम्रा पूर्व वक्ता मित्रहरूले जुन बोल्नुपर्ने भन्नुपर्ने कुराहरू र सुन्नुपर्ने कुराहरू उहाँहरूले भनेर उहाँहरू गइसक्नु भएको छ। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले लडिरहेको लडाइँ भनेको यो अहिलेदेखि होइन त, यो धेरै अगाडिदेखि सयौँ वर्ष अगाडिदेखि नै यो लडाइँ लडेर आइरहेको थियो। तर अहिलेसम्म सफल हुन नसकेको र आफ्नो हक अधिकारहरू अस्तित्वहरू पाउन नसकिरहेको अवस्थामा अहिले आएर महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन दिनुभएको यो दर्शनलाई देशभरि यो दर्शनले गर्दा अहिले यो मङ्गोलवाद लडाइँ लडिरहेको छ र लडाइँ धेरै किसिमको लडाइँहरू हुन्छ। कुनै लडाइँ ढुङ्गा मुढा गरेर लड्छ, कुनै लडाइँ हात हतियार खुकुरी तरवारहरू निकालेर लड्छ, कुनै लडाइँ बन्दुक गोला बारुदबाट लड्छ, कुनै लडाइँ आकाशबाट लड्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको एउटा विचारको लडाइँ हो। यो कुनै पनि हतियार नउठाइकन कसैलाई पनि असर नपुग्ने हिसाबले, कसैको पनि शरीरबाट एक थोपा खुन नआउने हिसाबले, कसैको पनि मनमा चित्तहरू नदुख्ने हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसन एउटा वैचारिक लडाइँ लडिरहेको छ। अब यो हतियारहरू उठाएर लड्ने लडाइँले तपाईँ हामीलाई केही दिन सकेको छैन र तपाईँ हामीले पनि केही पाउन सकेको छैनौँ। 2007 सालदेखि काङ्ग्रेस पार्टी सुरुवातमा त्यो समयमा कति हाम्रा पुर्खाहरूले दुःख गरे होला, कति आन्दोलन गरे, कति लडाइँ गरे, अहिले आएर एउटा शक्तिशाली पार्टीमा परिणत भएको छ। त्यसमा तपाईँ हामी पनि आबद्ध भएको थियौँ हिजोको दिनमा, तर पाउन केही पनि सक्यौँ, सिर्फ हामीले गुमाउन मात्रै सक्यौँ। उहाँहरूको राजनीति भनेको यो देशको मूलवासी मङ्गोलहरूलाई उँधो लाउने होइन, यो देशको मूलवासीहरूलाई जहाँसम्म सकिन्छ आफ्नो पैताला मुनि पार्ने र गरिबको दलदलमा फसाउने राजनीति मात्रै हो। तपाईँ हामी अझै पनि राल सिगान भएर पार्टीमा आबद्ध भएर के पाउँछौँ कि भनेर लागि परिरहेको छौँ, तर यो गलत बाटोमा हामी हिँडिरहेको छौँ भन्ने कुरो तपाईँहरूले महसुस गर्नुहोस्। किनभने हिजोको दिनमा म पनि नहिँडेको होइन, त्यस्तै पार्टीलाई समर्थक गरेर राँके जुलुस बालेर हिँडिएन कि, गाडीमा टायर बालेर हिँडिएन कि, चक्काजाम गरिएन कि, बन्द गरिएन कि, साइकल र्याली गरिएन कि, विभिन्न किसिमको सङ्घर्षहरू गरेर आइयो। जब यो महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन पाइयो, गलत ठाउँमा हात लाएर दुःख मात्रै पाइएछ जस्तो चाहिँ अहिले महसुस भइरहेको छ। त्यसले गर्दाखेरि जति पनि उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँ हामीले यो भूमिमा अहिलेसम्म पाएको भनेको सिर्फ आदिवासी जनजाति र मतवाली साथै गरिबी मात्रै हो, त्योभन्दा अरू केही पनि पाउन सकेको छैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले बोलिरहेको कुरा र भनिरहेको कुराहरू के छ त भन्दा हामी त आदिवासी जनजाति पनि होइन रहेछौँ, हामी यो देशको मतवाली पनि होइन रहेछौँ, तर राज्य सत्ता चलाउने शासकहरूले तपाईँ हामीले के बनाएको रहेछ त भन्दा यिनीहरू मद खाएर बस्ने भनेर जङ्गबहादुर राणाको पालादेखि हामीलाई मतवाली बनायो। त्यस्तै अहिले आएर तपाईँ हामीले आदिवासी जनजाति बनाइराखेको छ। के अझै पनि हामी आदिवासी जनजाति भएर हाम्रो भावी पिँढी, हाम्रो सन्तानहरूलाई, हाम्रो छोराछोरीहरूलाई अझै पनि मतवाली र आदिवासी जनजाति नै बनाउने हो कि अब यो देशको मालिक र यो देशको मूलवासी बनाउने हो? यो भनेको अब तपाईँ हाम्रो हातमा छ। तपाईँ हामीले जति चेतनशील भएर गयौँ त्यति हाम्रो पुस्ताहरू चेतनशील हुँदै जानेछ। त्यसले गर्दाखेरि हिजोको दिनमा शासकहरूले हामीलाई यहाँ के बनाएको छ तपाईँहरूले पनि अध्ययन गर्नु सक्नुहुनेछ। तपाईँहरूले पनि पुस्तकहरू अध्ययन गर्नुहोस्, पढ्नुहोस्। यो आजको यो खुला सभाको यो भाषणले मात्रै तपाईँहरूलाई पुग्दैन। त्यसले गर्दाखेरि तपाईँ एउटा चेतनशील हुनु नै हाम्रो छोराछोरी, हाम्रो सन्तानहरू चेतनशील हुनु हो, यो देशको मालिक हुनु हो, यो देशको भूमिपुत्र हुनु हो। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ एकदमै यो कुरोहरूलाई चाहिँ बुझेर अब अगाडि बढ्ने दिनहरू आइरहेको छ। जसले ढिला सुस्ती गर्छौँ, जो मान्छे अल्छी मान्छौँ, जो मान्छेले राजनीतिक कुरा भन्दाखेरि पछाडि सर्छ, त्यो मान्छेको चेतना कहिले पनि बढिँदैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने समयको पनि अलिकति पाबन्दी छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ अब यो रतुवामाई नगर सभालाई चाहिँ अब एकदमै मङ्गलमय बनाएर अगाडि बढ्नुपर्छ। र जुन यो 15 गतेको जुन 15 सत्रबाट चयन हुनुभएका हाम्रा ध्रुव राईको अध्यक्षतामा 45 जनाको टिम तपाईँहरू जोडिनु भएको छ। यो टिमले अब यो रतुवामाईलाई एकदमै मङ्गलमय बनाउनुहुन्छ भन्ने एउटा ठुलो आशा बोकेको छौँ। र तपाईँहरूले यो रतुवामाई नगर सभाभित्र कुनै पनि पार्टीको डर, त्रास र धम्की कसैले पनि गर्छ भने त्यो धम्की दिनेहरूलाई फेरि राम्रो खालको परिणाम उहाँहरूको आउँदैन। त्यसले गर्दा तपाईँहरू निर्धक्क तरिकाले आफ्नो मूल घरमा बसेर तपाईँहरू सङ्घर्ष गर्नु सक्नुहुनेछ। आफ्नो दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई यो दर्शन दिन सक्नुहुनेछ भन्दै जुन आज यो खुल्ला सभामा जति पनि हाम्रो 45 जनाको टिमहरू तपाईँहरू आज घोषणा भइसक्नु भएको छ। तपाईँहरूले एकदमै निर्धक्क तरिकाले काम गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने एउटा शुभकामना अथवा बधाई दिँदै म पनि बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल।